संविधान निर्माण गर्नलाई, संविधान पुनर्लेखन गर्नलाई, संविधान संशोधन गर्नलाई भनेर चाहिँ प्रतिनिधि सभाको निर्वाचन भएको होइन। प्रतिनिधि सभाले दिएको म्यान्डेट त्यो होइन। त्यसकारणले म्यान्डेटै नरहेको विषयमा उहाँहरूले बहस गर्ने भनेर जसरी बहस ओपन गर्नुभयो, बहस ओपन पनि तपाईँको संविधानका सबै धारा दफाहरू, फन्डामेन्टल विषयहरूलाई लिएर चाहिँ सबै धारा दफाहरू जो ओपन गर्नुभयो त्यो नै संविधान विपरीत कार्य हो, सरकारको तर्फबाट संविधान विपरीत कार्य हो भन्ने देखिन्छ। दलहरूलाई संविधान मान्ने नमान्ने, स्वीकार गर्ने नगर्ने, आधारभूत विषयहरू कति संशोधन गर्ने नगर्ने कुरा दलहरूको आफ्नो स्वतन्त्रताको कुरा हो। तर सरकार चाहिँ त यो संविधान अनुसार बनेको सरकार हो, संविधानप्रति शपथ ग्रहण गरेको सरकार हो। सरकारले त यो संविधानको रक्षा गर्ने दायित्व हो। रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने दायित्व लिएर आएको सरकारले संविधानका सबै धारा दफाहरू, प्रस्तावना लगायतका आधारभूत मूल्य मान्यता लगायतका सबै धारा दफाहरू ओपन गरेर चाहिँ पब्लिकको बिचमा छलफलमा लैजाने, निर्वाचनमा छलफलमा लैजाने, आउँदो स्थानीय तह र प्रदेशको निर्वाचनमा छलफलमा लैजाने, बहसमा लैजाने, राज्यको तर्फबाट त्यो असहमतिका के अरे डकुमेन्ट तयार गरेर त्यो बहसको रूपमा लैजाने भनेर चाहिँ जसरी चाहिँ लान खोज्नु भएको छ, यो चाहिँ तपाईँको के हो त भन्दाखेरि गम्भीर रूपले संविधानमाथिको चाहिँ तपाईँको प्रहार हो। संविधानलाई भत्ताभुङ पार्न खोज्ने, संविधानलाई क्षति पुर्याउने, संविधानलाई सिद्ध्याउन खोज्ने खालको चाहिँ प्रक्रिया हो भन्ने देखिन्छ। यो प्रक्रियामा हाम्रो सहमति हुन सकेन र त्यस कारणले गर्दा जब हामीले कुरा छलफल गर्दै गइसकेपछि यो बहस पत्रको तात्पर्य के हो भन्ने विषयमा छलफल गर्दै गइसकेपछि उहाँहरूले चाहिँ तपाईँको पटक पटक के भन्नुभयो त भन्दाखेरि चाहिँ सहमति भएको विषय संशोधनको प्रक्रियामा अगाडि बढ्ला, त्यो सरकारको कुरा भए। असहमत भएको विषयको चाहिँ सूची तयार गर्ने, के के असहमत भयो त गणतन्त्र असहमत भयो, सङ्घीयता असहमत भयो, धर्मनिरपेक्ष असहमत भयो, अनि एवं प्रकारले थुप्रै विषयहरू जे जे असहमत हुन्छन्, असहमत विषय चाहिँ तपाईँको चाहिँ दस्तावेजको रूपमा लगेर चाहिँ सरकारले के गर्ने त भन्दाखेरि बहस गर्ने, व्यापक रूपले जनताको बिचमा लैजाने। भनेपछि त यो प्रक्रियाले के देखाउँछ त भन्दाखेरि संविधान भत्काउने प्रक्रियाको सुरुवात गर्यो, संविधानले नदिएको क्षेत्राधिकार दुरुपयोग गरेर चाहिँ संविधान भत्काउने प्रक्रियाको सुरुवात गर्यो भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसमा विमति गरेका हौँ र यदि साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने बहसपत्रको शीर्षक खारिज गर, बहसपत्रको शीर्षक खारिज गर, आधारभूत मूल्य मान्यतामा प्रवेश गर्ने छैनौँ भन्ने कुरा क्याबिनेटबाट निर्णय गर र त्यसपछि गएर सहमतिका तपसिलका केही सहमतिका विषयहरू संशोधन गर्नुपर्ने विषयहरू छन् भने त्यो संशोधन गर्ने विषयहरू सर्वदलीय बैठक बोलाएर सदनमा रहेका दलहरूको बिचमा सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति ल्याऊ। विधिमा राष्ट्रिय सहमति लिइसकेपछि अनि व्यवहारमा प्र्याक्टिकली रूपले संशोधनको प्रक्रिया अगाडि बढ्न सक्छ। अन्यथा चाहिँ यो प्रक्रिया अवलम्बन नगर्ने हो भने हामी यसमा सहभागी हुन सक्दैनौँ भनेर चाहिँ मौखिक रूपले डे वानदेखि चाहिँ लगातार भन्दै आयौँ चाहिँ, तर मौखिक रूपले भनेका कुराहरूको कुनै सुनवाई भएन। कुनै सुनवाई नभएको हुनाले अन्ततगत चाहिँ हामीले लिखित रूपमा दिएर चाहिँ अनि त्यहाँबाट बाहिरिने प्रक्रिया भइसकेपछि बल्ल चाहिँ यो विषयमा चाहिँ तपाईँको लास्ट आवरमा आएर उठाए भनेर भन्नुभयो चाहिँ। अनि सुरुमा उठाएका कुराहरू त तपाईँको चाहिँ मिडियालाई चाहिँ त्यहाँ ओपन गरिएन, हामीले सार्वजनिक गरेनौँ, लिखित रूपले सार्वजनिक त गरेनौँ हामीले चाहिँ त। हामीले लिखित रूपले सार्वजनिक नगरेको कारणले मिस्टेक भएको रहेछ भने त्यो स्वीकार गर्न तयारी छौँ, तर चाहिँ बैठकमा त लगातार रूपले उठाउँदै आइरहेका छौँ त्यो कुरा त होइन, त्यो कुरा त लगातार रूपले उठाउँदै आइरहेका छौँ। त्यो कुरालाई डिस्टोर्ट गरेर चाहिँ अहिले अन्तिम समयमा उठाएको भनेर चाहिँ जो भन्न खोजिएको छ त्यो पनि यथार्थ सम्मत होइन। अर्को कुरा संविधान सम्मत हो कि होइन भन्ने कुरा टाइम फ्रेमले कहिले उठाउँदाखेरि संविधान सम्मत हुने, कहिले उठाउँदाखेरि संविधान सम्मत नहुने भन्ने त हुँदैन त। त्यो टाइम फ्रेमले निर्धारण गर्ने विषय त होइन त। टाइम फ्रेम भनेको त प्राविधिक कुरा हो चाहिँ। संविधानको मूल्य मान्यताको कुरा त हिजो भने पनि त्यही हो, गत वर्ष भने पनि त्यही हो, अर्को वर्ष भने पनि त्यही हो। संविधान रहँदासम्म त अगाडि पछाडि जहिले भने पनि कुरा त एउटै हो त। संविधान सम्मत हो कि होइन भन्ने कुरा त जहिले भने पनि कुरा त एउटै हो चाहिँ। त्यसो भएको हुनाले टाइम फ्रेमसँग जोडेर जो डिस्टर्ट गर्न खोजिरहेको छ त्यो पनि बेठिक छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको सुरुदेखि नै अब कतिपय अहिले पूर्ववक्ता साथीले उठाउनु भयो कि यो सुरुदेखि नै यो सहभागी नहुँदा बेस हुन्थ्यो दलहरूका प्रतिनिधिहरू भनेर जो भन्नुभएको थियो, दलका प्रतिनिधिहरू कार्यदलको मेम्बरको हैसियतले चाहिँ तपाईँको चाहिँ एउटा विधिवत रूपले गठन गरेको विषय भन्दा पनि सरकारले आह्वान गरे, दलका प्रतिनिधिहरू आह्वान गरे, अनि आह्वान गरेपछि दलका प्रतिनिधिहरू गएर बसे। दलका प्रतिनिधिहरूले नियुक्ति पत्र लिएर चाहिँ कार्यदलको मेम्बर बनेको पनि होइन। त्यस कारणले गर्दा दलका प्रतिनिधिहरू बस्नुको तात्पर्य के हो त भन्दाखेरि संवाद र सहमतिमा सहमति जुट्दै गयो, दलहरूको सहमति जुट्ने कुरा भयो। संवादको प्रक्रियामा सहमति जुट्न सकेन भने दलहरूको सहमति जुट्दैन।
अहिलेको प्रक्रिया भनेर भनेको दलहरूको 9वटा दल मध्येमा 7वटा दलको सहमति जुट्न सकेन। यो कुरा घटनाक्रमले क्लियर भइसकेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यही प्रक्रियाबाट यही कुरा गर्नका लागि पनि हामीले कङ्ग्रेस र एमालेका साथीहरूलाई पनि भनेका थियौँ कि कङ्ग्रेसले चाहिँ सुरुमा चाहिँ उहाँले प्रतिनिधि पठाउँछु भनेर भन्नुभएको थियो, तर प्रतिनिधि चाहिँ त त्यहाँ पुगेको थिएन। पछि चाहिँ नेतृत्वको बारेमा क्वेसन उठाउनु भयो। हामीले भने नेतृत्वको क्वेसन भन्दा पनि कन्टेन्टमा छिर्नु पर्यो। संविधान तपाईँ सिद्धिने सिद्ध्याउने र भत्काउने प्रक्रियाको जब सुरु हुन थालिरहेको छ, त्यो सङ्केत देखिरहेको छ भने संविधान रक्षाको लागि त पहल गर्नु पर्यो त, भूमिका खेल्नु पर्यो त भनेर चाहिँ हामीले भनिरह्यौँ, लगातार भनिरह्यौँ। तर उहाँहरूले चाहिँ कुराहरू त कन्टेन्ट त ठिकै ढङ्गले उठाउनु भयो, तर जसरी बहस गर्नु पर्दथ्यो सायद त्यो उहाँहरू चाहिँ त्यति पुग्न सक्नु भएन। एमालेका साथीहरूलाई पनि भनेका थियौँ संविधान सिद्ध्याउने प्रक्रियामा तपाईँहरू त्यहाँ गएर बहस गर्नु पर्थ्यो, छलफल गर्नु पर्दथ्यो भनेर भनेका थियौँ। तर उहाँहरू पनि चाहिँ सुरुका दिनहरूमा प्रतिनिधि जानुभयो, पछिल्लो समयमा चाहिँ उहाँहरू चाहिँ मतलब साइलेन्टली चाहिँ छोडिदिनु भयो, प्रतिनिधि जानु भएन। त्यसले यहाँ चाहिँ संविधान रक्षाको लागि, आधारभूत प्रश्नहरूको रक्षाको लागि, फन्डामेन्टल इस्युहरूको रक्षाको लागि यो संविधानका निर्माताहरू चाहिँ तपाईँको चाहिँ सबै एक ढिका भएर लाग्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। फेरि पनि हामी के आग्रह गर्न चाहन्छौँ त भन्दाखेरि सबैसँग चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू, धर्मनिरपेक्षका पक्षधर शक्तिहरू, यो समानुपातिक समावेशीका पक्षधर शक्तिहरू र फन्डामेन्टल राइटका पक्षधर शक्तिहरू र न्यायपालिकाको स्वतन्त्रता, संविधानको सर्वोच्चता र प्रतिनिधि सभाको सर्वोच्चताका मूल्य मान्यता जो चाहिँ संविधानका आधारभूत मूल्य मान्यता राख्ने छन्, त यो मूल्य मान्यताका पक्षधर शक्तिहरू चाहिँ राजनीतिक दलहरू फेरि पनि चाहिँ एक ढिक्का भएर चाहिँ यो संविधानको आधारभूत मूल्य मान्यताहरूको रक्षाको लागि चाहिँ एक ढिक्का भएर पहल गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। सबैप्रति हामी त्यो आग्रह गरिरहेका छौँ र सरकारले चाहिँ म्यान्डेट नभएको विषयमा जसरी सरकार जान खोजिरहेको छ, क्षेत्राधिकार नभएको, जनताको जनादेश नभएको कुराको आधारमा जसरी चाहिँ डिस्टोर्ट गरेर जान खोजिरहेको छ, त्यो गम्भीर प्रकारको हुनेछ। त्यसले चाहिँ गम्भीर रूपले मुलुकमा एउटा द्वन्द्व निम्त्याउनेछ, अस्थिरता अराजकता निम्त्याउनेछ। त्यो अस्थिरता अराजकता र द्वन्द्वले चाहिँ मुलुकको राष्ट्रिय अस्मिता धर्म सङ्कटमा पुर्याउनेछ, गम्भीर रूपले राष्ट्रिय सङ्कटलाई निम्त्याउनेछ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सङ्कटलाई निम्त्याउने काम संविधानप्रति चित्त बुझेन भन्ने नाममा चाहिँ, संविधानका फन्डामेन्टल कुराहरूप्रति चित्त बुझेन भन्ने नाममा, संविधानको सङ्घीयताप्रति प्रदेशसभाप्रति चित्त बुझेन भन्ने नाममा चाहिँ स्थानीय पालिकाको बारेमा चाहिँ दलीय सिस्टम गर्ने कि नगर्ने भन्ने विषयमा चित्त बुझेन भन्ने नाममा चाहिँ संविधान भत्काउन पाइँदैन। चाहिँ संविधान भत्काउने प्रक्रियाबाट जाने बित्तिकै त्यसले चाहिँ परिणामत चाहिँ राष्ट्र भत्काउने प्रक्रियामा जान्छ, देश भत्काउने प्रक्रियामा जान्छ। देश भत्काउने, राष्ट्र भत्काउने, राष्ट्रिय स्वाधीनतामाथि खेलबाड गर्ने अधिकार कुनै पनि नागरिकलाई छैन, यो सरकारलाई पनि छैन, कुनै पनि जनप्रतिनिधिलाई छैन। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रियतामाथि खेलबाड नगरियोस् भन्ने चाहिँ हामी।
जे विषयमा हामीलाई आफ्नो धारणा राखिदिनुहोस् भनेर आमन्त्रण गर्नुभएको छ त्यो विषयमा म सिधै प्रवेश गरेँ। प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको नेतृत्वमा एउटा संविधान संशोधन बहस पत्र कार्यदल, त्यसको अफिसियल नाम त्यही होला, तयार गर्ने कार्यदल गठन भएको छ र त्यसले काम गरिरहेको छ भन्ने कुरा सार्वजनिक रूपमा विदितै छ। संयोगवश संवैधानिक कानुनको विद्यार्थीको हैसियतले म सहित हामी केही कानुन व्यवसायहरूलाई, सिनियर एडभोकेटहरूलाई बोलाइएको थियो। म गएको दिन मान्य देव गुरुङ र मनोज भट्ट हुनुहुन्थ्यो। मैले त्यहाँ पनि आफ्नो धारणा राखेँ र यसको सम्बन्धमा दुई तिनवटा कुरा म एकदमै बुदागत रूपमा भन्न चाहन्छु। पहिलो कुरा, यो जुन कार्यदल बन्यो यो कार्यदल कुनै कानुन बमोजिम बनेको कार्यदल होइन, कुनै संविधान बमोजिम बनेको कार्यदल होइन र यो मन्त्री परिषदको निर्णयद्वारा बनेको कार्यदल हुनाले यो कार्यदलको वैधानिकता र संवैधानिकता के हो भनेर हामी आफूले नै आजको दिनसम्म छुट्याउन सकेका छैनौँ। त्यसैले कानुन र संविधान बमोजिम नबनेको कार्यदलको सम्बन्धमा त्यति धेरै छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। क्याबिनेटले डिसिजन गर्यो, क्याबिनेटले डिसिजन गरेर एउटा कार्यदल बन्यो, त्यसलाई एडमिनिस्ट्रेटिभ डिसिजन, प्रशासनिक निर्णय भनिन्छ। प्रशासनिक निर्णयको सीमा हुन्छ, त्यसले जसले गठन गर्यो त्यो प्रति उत्तरदायी र जवाफदेही हुन्छ, त्यो जनताप्रति जवाफदेही होइन, त्यो संसदप्रति जवाफदेही होइन, त्यो राजनीतिक दलप्रति जवाफदेही होइन, केवल प्रधानमन्त्रीप्रति मात्रै जवाफदेही भएको हुनाले यसलाई त्योभन्दा बढी रूपमा बुझ्ने हुँदैन। एक। दुई, मैले त्यहाँ पनि भनेको कुरा यहाँ पनि दोहोऱ्याउँछु, उहाँहरूको भावनामा चोट नपरोस्। त्यस्तो प्रकृतिको कार्यदलमा राजनीतिक दलले प्रतिनिधि पठाउने कुरा नै आफैमा अवैधानिक र अलोकतान्त्रिक थियो। त्यसलाई उहाँहरूले कसरी स्वीकार गर्नुभयो, कसरी उहाँहरू त्यहाँ गएर बस्नुभयो भन्ने कुरा नै आजसम्म जो जो जानुभयो उहाँहरूले पनि प्रष्ट रूपमा चित्त बुझ्ने जवाफ दिनुभएको छैन। दलहरूको उपस्थिति नै त्यसमा अलोकतान्त्रिक थियो, गैर कानुनी थियो, किनभने प्रधानमन्त्रीप्रति उत्तरदायी हुने प्रशासनिक निर्णयद्वारा गठित कार्यदलमा संविधानले जन्माएका र पार्लियामेन्टले जन्माएका दलहरू, त्यो पनि संविधान सभामा बसेर अनुभव खारिएका व्यक्तिहरू प्रधानमन्त्रीको सल्लाहकारको अन्तर्गतको कमिटीमा गएर बस्ने र आजसम्म वा जुन दिनसम्म बस्नुभयो त्यो बस्ने कुरा नै गैर कानुनी छ।